10 बजे 10 समाचार। जग्गामा कांग्रेसको लगानीदेखि बैरागी नेतृत्वको समितिले औपचारिक पत्रसम्म। आज मिति 2082 साल असार महिनाको 14 गते शनिबार। आज दिनभरका मुख्य मुख्य घटनाक्रम सहित सुनौलो नेपाल न्युजको प्रस्तुति ब्रिफिङमा आज पनि हामी 10 बजे 10 समाचार लिएर उपस्थित भएका छौँ। 2081 सालको माध्यमिक विद्यालय परीक्षा ECM को नतिजा प्रकाशित भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले शुक्रबार नतिजा प्रकाशित भएको थियो। गत 2081 सालको चैत्र 7 गतेदेखि 19 गतेसम्म सञ्चालन भएको ECM नियमिततर्फ 4,91,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,99,183 विद्यार्थी सहभागी भएका थिए। विद्यालय शिक्षा विधेयक सहमतिमा जुटेको निजी विद्यालयको सञ्चालन तथा व्यवस्थापन, प्रारम्भिक बाल विकास शिक्षा लगायतका विषयमा विवाद देखिएको थियो। लगातार 2 दिनको छलफलपछि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिले दुवै विवादित विषयमा सहमति जुटाएको हो। सरकारले सहकारी संस्थाको कर्जा असुली सम्बन्धी मुद्दाको कारबाही र किनारा लगाउन कर्जा असुली न्यायाधिकरण गठन गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले कीर्ति बहादुर बस्नेतको अध्यक्षतामा 3 संसदीय न्यायाधिकरण गठन गरेको थियो। काठमाडौँको महानगरपालिका मेयर बालेन शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण पहिलो पटक नगरपालिकाको बजेट समयमा आउन सकेन। विवादकै कारण बालेन र गुरागाई बीच प्रत्यक्ष भेट नभएको 6 महिना नागिसकेको छ। काठमाडौँ टावरको नक्साबारे विवादित बस्नेत प्रमुख प्रशासकीय अधिकारीको रूपमा गुरागाईले स्वीकार नगरेको कारण विवाद बढेको थियो। गुरागाईले अस्वीकार गर्दै आएका बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई नै सम्बोधन गरेर 2 दर्जन भन्दा बढी फाइल भने तोक लगाएर पठाएको खुलेको छ। यस्तै गुरागाईले पनि त्यसैगरी मेयर बालेनलाई फाइल पठाएको छन्। नेपाली कांग्रेसले सानेपामा रहेको पार्टी कार्यालय विस्तार गर्न 13 करोडको जग्गा किन्ने सम्झौता गरेको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले शुक्रबार विज्ञप्ति जारी गर्दै 19 आना जग्गा पार्टी कार्यालय विस्तारका लागि खरिद गर्ने निर्णय पार्टीले गरेको जानकारी दिएका छन्। अध्यागमन र भिजिट भिसा सम्बन्धी विगत वर्षदेखि आएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समितिका पदाधिकारीलाई सरकारले औपचारिकता पत्र प्रदान गरिएको छ। असार 9 गते बसेको मन्त्रिपरिषद बैठक पूर्व मुख्य सचिव शंकर देश बैरागीको नेतृत्वमा 7 संसदीय समिति बनाएको जनाएको छ। शुक्रबार गृह मन्त्रालय आयोजित कार्यक्रममा उनीहरूले पत्र प्रदान गरिएको हो। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 कोला गाउँमा 16 वर्षीय निशा तामाङको हत्या संलग्न 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। निशा असार 11मा घरबाट करिब 400 मिटर पर जंगलमा मृत भेटिएको थियो। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 74औं वार्षिक उत्सवका अवसरमा शनिबार मदन भण्डारी फाउन्डेसनले बृहत कार्यक्रम गर्दैछ। भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा पारेर फाउन्डेसनले राष्ट्रिय सभागृह योजना गरेको कार्यक्रमको प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीले जनाएको छ। विशिष्ट अतिथिमा भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रहनेछन्। फाउन्डेसनका संरक्षक समेत रहेका ओलीको कार्यालयमा जाने नजाने निश्चित भइसकेको छैन, किनभने ओली शनिबार नै स्पेन जाने कार्यक्रम रहेको छ। संघीय महिला तथा सामान्य प्रशासन मन्त्रालय विभिन्न मन्त्रालयको आफू मातहतमा निकायले र गरेका कर्मचारीहरूको विवरण पठाउन अपडेट गरेको छ। संघीय महिला तथा सामान्य प्रशासन मन्त्रालयले विभिन्न मन्त्रालयले आफू मातहतका निकाय रहेका कर्मचारीको विवरण पठाउन अटेर गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत निकाय र कार्यरत कर्मचारीलाई 7 दिनभित्र दरबन्दी बमोजिम व्यवस्थापन गरी त्यसको जानकारी गराउन संघीय महिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र लेखेको थियो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकमा अध्ययन माधव बहादुर नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि नेपालको अध्यक्ष पद र दलको नेता के हुने भन्ने बारे छलफल भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।